हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँ सबैलाई। सन्चै त हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि सन्चै रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। साथीहरू, आज जेठ पूर्णिमाको दिनमा देबी पूजा गर्नका लागि हामी चाहिँ जाँदैछौँ। ल साथीहरू, ठ्याक्कै यति बेला चाहिँ हामी जलेश्वरी देवी थानमा आइपुगेका छौँ। यहाँ चाहिँ आज देबी पूजा गर्ने दुई चार ग्रुप छौँ भनौँ न, समूह छौँ। अब यता यो चाहिँ हाम्रो हुँदैछ, यता तलतिर पलुम्पा पनि भन्छौँ, पलको बुवा साथीहरू। यता चाहिँ छ। यहाँ आज लगभग 4-5 घरको
ए यतापट्टि भगवान् गढ छ नि, यतापट्टि होइन,
देबी पूजा हुँदैछ साथीहरू। यहाँ चाहिँ
यतापट्टि भगवान् त छैन त,
गयो क्या लडेर,
गढ छ नि यतापट्टि।
म त थाहै छैन। ल यता
होइन त्यो खुन त अलिक पुज्नुपर्छ, पैसा दिउँ न भाना भान्जे
साथीहरू चाहिँ गइसक्नु भएको छ भने हामी दुई घरको बाँकी छौँ। यहाँ चाहिँ
बाल्टी भएन, ऊ त्यो दुध धुप भनेको त्यो होइन, उको हाल्नु न त्यहाँ ल्याउनु भएको छ त।
अर्को हाम्रो छ
ऊ घिउ
पैसा दिउँ न,
दुध होइन, ऊ त्यहाँ घिउ चाहिँदैन।
घिउ चाहिन्छ नि त। यो चाहिँ के बनाएको अरे कान्छा?
हजुर, यो दुधकोसी सुनकोसी।
दुधकोसी सुनकोसी नदी
हजुर, त्यो
बाघको पहिला झ्यापै
बाघ भनेपछि देवीको वाहनको है।
एउटा उप चाहिन्छ, ऊ
त्यसरी बुढापाकाले भन्छन्, यसो बाख्राहरू बाघहरूले खायो भने देवी रिसाइकियो भन्ने एउटा चलन छ होइन। साथीहरू, यो चाहिँ बाघको पाइला उहाँले बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो बाघको पाइला भनेपछि दुधकोसी सुनकोसी अरे। यो चाहिँ मोहन राईको पूजा हुँदैछ है, देबी पूजा पहिलोपटक गरेको छ साथीहरू। उहाँले पनि पूजा त्यति धेरै अनुभव रहेनछ। पलुम्पा ठिक छ नि? ल, हाम्रो देबी पूजा एकदम राम्रो भइरहेछ होइन। देबी पूजा गरिसकेपछि पानी पनि माग्नुपर्छ है पुर्खाहरू।
यो मोहनको भन्छ ल।
टिका भान्जालाई लगाइदिनु।
पैसा त अब घर जाने दिन्छ, टिका म लगाइदिएँ,
पैसा त अघि दिइसक्यो त नि।
पैसा अघि दिइसक्यो। टिका लाउन कि
मलाई भइगयो।
टिका लाउन ल।
भने यो चाहिँ कर्जी मर्जी लगायत अलिक राम्रो मासु छ। यो चाहिँ प्रसादीको रूपमा ग्रहण गरिँदैछ है साथीहरू। यो प्रसादी हाम्रो तयार हुँदैछ साथीहरू। अनि त्यसपछि फेरि पुनः यसलाई बनाएर यसलाई चाहिँ सुपको रूपमा ग्रहण गर्ने, भोजन गर्ने भन्ने हामीले लागिरहेको छौँ। साथीहरू, जब पछाडि खाने हो बसेर, अनि फेरि सुप लगाएर अर्को मासु खाने हो। ल साथीहरू, अब चाहिँ प्रसादी तयार भइसक्यो। अब चट्ट बसेर यसलाई ग्रहण गर्ने हो।
कहाँ राख्छ सानो टुङ आउनु कम्ती दामी थियो नि।
कसमा ल साथीहरू, लु चलाउँ अब चाहिँ। ल
सुरु गरौँ। बुढापाकाले पन्चाउनु पर्ने भयो नि त।
ल, नछुङ पनि हो नि त फेरि।
मन्चाउनु
ल म मन्साइदिएँ त,
ल
यसो मन्चाउनु त।
चट मन्साएको त म त मुखमा मसान्छु हौ।
ल
ल
ल साथीहरू, ल साथीहरू, हाम्रो जेठ पूर्णिमा आज चट्ट देवी लो लो चलाउँ चलाउँ देबी पूजा गरेपछि हाम्रो चाहिँ प्रसाद यसरी बसेर रमाइलो गरेर खाने चलन छ साथीहरू।
सुरु गऱ्यौँ है त। ल है, ल है भेनाजु, ल सुरु गर्नुहोस् है।
चिज ठिक छ नि होइन? ल आज चाहिँ
अलि अगाडि बढौँ।
हुन्छ हुन्छ,
हेर्दै फेरि के साह्रो राम्रो देखेको मासु कलर ला
चलाउँदै गर्नु चलाउँदै
बनाइबाट हुन्छ नि त नि,
गर्नु। यो हाम्रो पहिलो चरणको साथीहरू, दोस्रो चरणको हाम्रो फेरि खानु बाँकी नै छ अहिले। हामी दोस्रो चरणमा भ्याइदिन्छौँ।
प्रसादको रूपमा हाल्ने हो।
यो प्रसादीको रूपमा कस्तो छ कान्छा तोङमा?
दामी छ भेनाजु।
भन्छ आउनु भन्नु।
कान्छा यो खाँदैन नि त, यी त कुखुरा मात्रै।
म खाँदैन। बाख्रा भान्जालाई अर्को तयार छ।
मम्मी र फेरि उहाँहरूलाई भित्र छ, परिवार मिलिँदैन। ल तोड तोड, म तोडिहाल्छु म त गर्नुपर्ने भयो।
सुरु सुरु
अब त भान्जाले पनि खाँदा त हुन्छ, तर
होइन नखास् नखास्, खाँदैन,
बिसाउँछ भने किन खानु
धेरै भइसक्यो नि।
होइन नखास्।
त्यो बार्दा बार्दा पिन्जरमा मामा अहिले खान थालेछ नि।
होइन त्यो गरौँ न त, कागज पनि बनाउनु पर्छ, बनाउनु चाहिँ
एउटा लिखित
म दिन्छु भन्नु आएको थिएँ गुरुले। अस्ति फोन गरेर आएको थियो, क्लासमा हुँदैन, अस्ति पनि फोन गरेर आएको थियो।
अस्ति लिखित कागज बनाऊ अनि चेक मागौँ।
ओहो ल है, यसलाई के भन्छ भाइ, यसलाई के भन्छ?
जाले बस्यो भने।
जाला बस्छु
बालकुमारले के पनि भन्थ्यो है, बालकुमारले के पनि भन्थ्यो। बालकुमारले पनि मलाई एक दुईचोटि फोन गर्नु भएको थियो, अब सकिन लाग्यो धेरै
यो हाम्रो पहिलो फेजको चाहिँ हो यो प्रसादी ग्रहण साथीहरू। दोस्रो फेजको फेरि हाम्रो आउनु बाँकी नै छ। हामी चाहिँ यसरी रमाइरहेका छौँ। ल नसुङलाई खानु, नसुङलाई चाहिँ चिसो ल्याइदियो हो,
मलाई पुग्यो,
नसुङलाई चिसो, फेरि धेरै चिसो पनि खुवाउनु भएको छैन, बिरामीले झन् साह्रो चिया काकालाई नि नसुङला भनेको
पुग्यो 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 धेरै
प्रसाद खाइरहेछ दाइ,
ठिक छैन।
होइन।
एकदम दामी।
तरकारी त काँडा कुरो कति पकाउनु भएको थियो?
मलाई पुगेको, मलाई पुग्यो।
नुनहरू कसलाई सबैलाई लागेछ?
मलाई त ठिकको छ।
ल साथीहरू, अब चाहिँ नि हाम्रो देवी पूजाको अन्तिम, यो चाहिँ अन्तिम चरण हो। अघि चाहिँ एक चरण प्रसादी ग्रहण, अहिले अन्तिम चाहिँ यसो सुपसँग, अब के भन्ने, सुप र चाहिँ चामल, सुपसँग चामल खाने काम हाम्रो छ। अब यसपटक चाहिँ 2082 सालको देबी पूजा चाहिँ अत्यन्तै रमाइलो पनि भयो। यसरी चाहिँ टिम बसेर खाइँदैछ।
लागिपर्छ।
हुन्छ न मासु भात।
जाँडसी छोडेपछि साइसले भनेपछि हाडा छाला करङमाला हुने रहेछ नि जाँडसी खाने मान्छेहरूलाई त। ल साथीहरू, त हाम्रो चाहिँ नि आज देबी पूजा यस्तै रह्यो। ल हामीले भिडियो तयार गरेको हजुरहरूलाई कस्तो लाग्छ, मन परेको खण्डमा लाइक कमेन्ट सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै तपाईँ हामी सबैको जय होस्। धन्यवाद, नमस्कार।